सङ्घीय सांसद, सार्वजनिक लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेलज्यू, कोशी प्रदेशको माननीय मालती सुब्बाज्यू, हाम्रो नगरपालिकाको नगर प्रमुखज्यू, पूर्व सांसद आदरणीय शिवनारायण सिंहज्यू, अन्य जनप्रतिनिधि साथीहरू, विभिन्न जातीय संस्थाका पदाधिकारी साथीहरू, कार्यक्रममा सहभागी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई आजको यो विशेष कार्यक्रम आदिवासी जनजातिहरूको यो कार्यक्रममा तपाईहरू सबैजनालाई म फेरि पनि हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा आजको दिन आदिवासी जनजातिहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन, विशेष गरी यो विश्व आदिवासी दिवस, अहिलेको यो बदलिँदो परिस्थिति, विश्वको यो आधुनिकीकरण जसरी बढिरहेको छ, हाम्रो जीवनशैली लगायत हाम्रो सामाजिक परिवेश जसरी परिवर्तन भइरहेको छ, आदिवासी जनजातिहरूको जनजीवन त्यसरी नै परिवर्तन भइरहेको छ। यसरी परिवर्तन हुने क्रममा आदिवासी जनजातिहरूको मौलिकता नै समाप्त हुन्छ कि भनेर आजको दिन विश्वभरि नै आदिवासी जनजातिहरूको मौलिकता संरक्षण गर्ने र यस विषयमा सचेतना जगाउने उद्देश्यका साथ विश्वभरि आदिवासी जनजाति दिवस 9 अगस्त, विदेशमा 9 अगस्त भन्छ, नेपालमा कहिले साउनको 24 गते 25 गते यस्तै पर्छ। त्यही उद्देश्यका साथ आदिवासीहरूको यो विश्व आदिवासी जनजाति दिवस मनाउने गरिएको छ। म रतुवामाई नगरपालिकाभरि लगभग 12-14वटा आदिवासी जनजातिहरूको यहाँ बसोबास छ। म ती सबै आदिवासी जनजाति समुदायहरू, गैर आदिवासी रतुवामाईवासी तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि शुभकामना एउटा कुनै पनि जातिको, एउटा समुदायको सांस्कृतिक पहिचान बाँचिराख्यो भने आज विभिन्न जात जातिको हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू यहाँ हेर्ने मौका अवसर पायौँ। भोलिको दिनमा भोलिको पुस्तालाई पनि हामीले यो एउटा सम्पत्ति, यो सांस्कृतिक सम्पत्ति हस्तान्तरण गरेर जानुपर्नेछ। त्यसको निमित्त पनि हामी अन्य समुदायका मान्छेहरूले पनि त्यसको निमित्त शुभकामना दिनुपर्नेछ। मैले शुभकामना दिन चाहन्छु। र एउटा कुरामा म आफै गौरवान्वित छु कि यहाँको जनप्रतिनिधि हुँदाखेरि मेरै नेतृत्वमा यहाँको आदिवासी जनजाति महासंघ गठन भयो र त्यसको छाता मुनि रहेर हामीले विविध कार्यक्रमहरू गर्यौँ कि जनजातिहरूको भाषा संस्कृति लोप नहोस्, हराएर नजाओस्, या फरक समुदायको मान्छेले पनि त्यो आदिवासी जनजाति समुदायको संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्न सकौँ भनेर हामीले त्यस खालको कार्यक्रमहरू ल्यायौँ। आदिवासी जनजाति किन भनियो होला? मलाई लाग्छ आदिवासी जनजातिहरूको छुट्टै पहिचान, छुट्टै संस्कृति, छुट्टै संस्कार, छुट्टै भाषा, छुट्टै रीतिरिवाज भएको हुनाले आदिवासी जनजाति भनेर भनिएको हो। त्यसैले यो हाम्रो यो हामी रतुवामाईमा बस्ने, हामी नेपालमा बस्ने सबै समुदायको साझा सम्पत्ति हो। यसको संरक्षण सम्वर्धन गर्न जरुरी छ। त्यसको पहल कदमी हामीले 74 सालमा निर्वाचित भएदेखि हामीले सुरु गर्यौँ कि आदिवासी जनजातिहरूको जन्मदेखि मृत्युसम्मको कर्म कसरी गर्ने, त्यो हामीले बिर्सँदै बिर्सँदै आइरहेका थियौँ। हामीले एक एकजना, प्रत्येक जातिको एक एकजना कुल गुरु जसले चाहिँ जन्मदेखि मृत्युसम्म हुने सम्पूर्ण आफ्नो क्रियाकलापहरू चाहिँ आफ्नो भावी पुस्तालाई या आफ्नो जातीय समुदायमा फेरि पनि जगेर्ना गर्न सकोस् भनेर हामीले त्यस खालको अभियान सुरु गऱ्यौँ। सँगसँगै अन्य सांस्कृतिक सम्पदाहरू, हाम्रो महाराज थानहरू होइन, हाम्रो साकेला थानहरू लगायत विविध पक्षमा चाहिँ हामीले धेरै कामहरू गर्दै आयौँ। र आज जसरी एउटा साझा फुलबारीको रूपमा हामीले यो मञ्चलाई देख्ने अवसर पायौँ, म आग्रह र अनुरोध गर्न चाहन्छु कि भोलिको दिनमा पनि, भोलिको पुस्ताले पनि यसलाई चाहिँ निरन्तर निरन्तर रूपमा चाहिँ देख्न पाओस्। म यही शुभकामना र अपेक्षा पनि गर्न चाहन्छु। र अन्त्यमा आज यो बृहत भेला यो इटहरा बजारमा भएको छ। मैले धेरै गैर आदिवासी समुदायका आदरणीय आमा बुवाहरूलाई पनि देखिरहेको छु। यसरी नै सौहार्दपूर्ण रूपमा, एउटा भातृत्वपूर्ण रूपमा यो रतुवामाईवासीको एकता भोलिको दिनमा पनि कायम रहिरहोस् भन्ने कुरा तपाईँहरूको बिचमा राखेर म फेरि पनि सम्पूर्ण आदिवासी गैर आदिवासी सबैजनालाई आजको यो विशेष दिनको शुभकामना दिएर मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। सङ्घीय सांसद, सार्वजनिक लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेलज्यू, कोशी प्रदेशको माननीय मालती सुब्बाज्यू, हाम्रो नगरपालिकाको नगर प्रमुखज्यू, पूर्व सांसद आदरणीय शिवनारायण सिंहज्यू, अन्य जनप्रतिनिधि साथीहरू, विभिन्न जातीय संस्थाका पदाधिकारी साथीहरू, कार्यक्रममा सहभागी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई आजको यो विशेष कार्यक्रम आदिवासी जनजातिहरूको यो कार्यक्रममा तपाईहरू सबैजनालाई म फेरि पनि हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा आजको दिन आदिवासी जनजातिहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन, विशेष गरी यो विश्व आदिवासी दिवस अहिलेको यो बदलिँदो परिस्थिति, विश्वको यो आधुनिकीकरण जसरी बढिरहेको छ, हाम्रो जीवनशैली लगायत हाम्रो सामाजिक परिवेश जसरी परिवर्तन भइरहेको छ, आदिवासी जनजातिहरूको जनजीवन त्यसरी नै परिवर्तन भइरहेको छ। यसरी परिवर्तन हुने क्रममा आदिवासी जनजातिहरूको मौलिकता नै समाप्त हुन्छ कि भनेर आजको दिन विश्वभरि नै आदिवासी जनजातिहरूको मौलिकता संरक्षण गर्ने र यस विषयमा सचेतना जगाउने उद्देश्यका साथ विश्वभरि आदिवासी जनजाति दिवस 9 अगस्त, विदेशमा 9 अगस्त भन्छ, नेपालमा कहिले साउनको 24 गते 25 गते यस्तै पर्छ। त्यही उद्देश्यका साथ आदिवासीहरूको यो विश्व आदिवासी जनजाति दिवस मनाउने गरिएको छ। म रतुवामाई नगरपालिकाभरि लगभग 12-14वटा आदिवासी जनजातिहरूको यहाँ बसोबास छ। म ती सबै आदिवासी जनजाति समुदायहरू, गैर आदिवासी रतुवामाईवासी तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि शुभकामना एउटा कुनै पनि जातिको, एउटा समुदायको सांस्कृतिक पहिचान बाँचिराख्यो भने आज विभिन्न जात जातिको हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू यहाँ हेर्ने मौका अवसर पायौँ। भोलिको दिनमा भोलिको पुस्तालाई पनि हामीले यो एउटा सम्पत्ति, यो सांस्कृतिक सम्पत्ति हस्तान्तरण गरेर जानुपर्नेछ। त्यसको निमित्त पनि हामी अन्य समुदायका मान्छेहरूले पनि त्यसको निमित्त शुभकामना दिनुपर्नेछ। मैले शुभकामना दिन चाहन्छु। र एउटा कुरामा म आफै गौरवान्वित छु कि यहाँको जनप्रतिनिधि हुँदाखेरि मेरै नेतृत्वमा यहाँको आदिवासी जनजाति महासंघ गठन भयो र त्यसको छाता मुनि रहेर हामीले विविध कार्यक्रमहरू गर्यौँ कि जनजातिहरूको भाषा संस्कृति लोप नहोस्, हराएर नजाओस्, या फरक समुदायको मान्छेले पनि त्यो आदिवासी जनजाति समुदायको संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्न सकौँ भनेर हामीले त्यस खालको कार्यक्रमहरू ल्यायौँ। आदिवासी जनजाति किन भनियो होला? मलाई लाग्छ आदिवासी जनजातिहरूको छुट्टै पहिचान, छुट्टै संस्कृति, छुट्टै संस्कार, छुट्टै भाषा, छुट्टै रीतिरिवाज भएको हुनाले आदिवासी जनजाति भनेर भनिएको हो। त्यसैले यो हाम्रो यो हामी रतुवामाईमा बस्ने, हामी नेपालमा बस्ने सबै समुदायको साझा सम्पत्ति हो। यसको संरक्षण सम्वर्धन गर्न जरुरी छ। त्यसको पहल कदमी हामीले 74 सालमा निर्वाचित भएदेखि हामीले सुरु गर्यौँ कि आदिवासी जनजातिहरूको जन्मदेखि मृत्युसम्मको कर्म कसरी गर्ने, त्यो हामीले बिर्सँदै बिर्सँदै आइरहेका थियौँ। हामीले एक एकजना, प्रत्येक जातिको एक एकजना कुल गुरु जसले चाहिँ जन्मदेखि मृत्युसम्म हुने सम्पूर्ण आफ्नो क्रियाकलापहरू चाहिँ आफ्नो भावी पुस्तालाई या आफ्नो जातीय समुदायमा फेरि पनि जगेर्ना गर्न सकोस् भनेर हामीले त्यस खालको अभियान सुरु गर्यौँ। सँगसँगै अन्य सांस्कृतिक सम्पदाहरू, हाम्रो महाराज थानहरू होइन, हाम्रो साकेला थानहरू लगायत विविध पक्षमा चाहिँ हामीले धेरै कामहरू गर्दै आयौँ। र आज जसरी एउटा साझा फुलबारीको रूपमा हामीले यो मञ्चलाई देख्ने अवसर पायौँ, म आग्रह र अनुरोध गर्न चाहन्छु कि भोलिको दिनमा पनि, भोलिको पुस्ताले पनि यसलाई चाहिँ निरन्तर निरन्तर रूपमा चाहिँ देख्न पाओस्। म यही शुभकामना र अपेक्षा पनि गर्न चाहन्छु। र अन्त्यमा आज यो बृहत भेला यो इटहरा बजारमा भएको छ। मैले धेरै गैर आदिवासी समुदायका आदरणीय आमा बुवाहरूलाई पनि देखिरहेको छु। यसरी नै सौहार्दपूर्ण रूपमा, एउटा भातृत्वपूर्ण रूपमा यो रतुवामाईवासीको एकता भोलिको दिनमा पनि कायम रहिरहोस् भन्ने कुरा तपाईँहरूको बिचमा राखेर म फेरि पनि सम्पूर्ण आदिवासी, गैर आदिवासी सबैजनालाई आजको यो विशेष दिनको शुभकामना दिएर मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। सङ्घीय सांसद, सार्वजनिक लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेलज्यू, कोशी प्रदेशको माननीय मालती सुब्बाज्यू, हाम्रो नगरपालिकाको नगर प्रमुखज्यू, पूर्व सांसद आदरणीय शिवनारायण सिंहज्यू, अन्य जनप्रतिनिधि साथीहरू, विभिन्न जातीय संस्थाका पदाधिकारी साथीहरू, कार्यक्रममा सहभागी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई आजको यो विशेष कार्यक्रम आदिवासी जनजातिहरूको यो कार्यक्रममा तपाईहरू सबैजनालाई म फेरि पनि हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा आजको दिन आदिवासी जनजातिहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन, विशेष गरी यो विश्व आदिवासी दिवस, अहिलेको यो बदलिँदो परिस्थिति, विश्वको यो आधुनिकीकरण जसरी बढिरहेको छ, हाम्रो जीवनशैली लगायत हाम्रो सामाजिक परिवेश जसरी परिवर्तन भइरहेको छ, आदिवासी जनजातिहरूको जनजीवन त्यसरी नै परिवर्तन भइरहेको छ। यसरी परिवर्तन हुने क्रममा आदिवासी जनजातिहरूको मौलिकता नै समाप्त हुन्छ कि भनेर आजको दिन विश्वभरि नै आदिवासी जनजातिहरूको मौलिकता संरक्षण गर्ने र यस विषयमा सचेतना जगाउने उद्देश्यका साथ विश्वभरि आदिवासी जनजाति दिवस 9 अगस्त, विदेशमा 9 अगस्त भन्छ, नेपालमा कहिले साउनको 24 गते 25 गते यस्तै पर्छ। त्यही उद्देश्यका साथ आदिवासीहरूको यो विश्व आदिवासी जनजाति दिवस मनाउने गरिएको छ। म रतुवामाई नगरपालिकाभरि लगभग 12-14 वटा आदिवासी जनजातिहरूको यहाँ बसोबास छ। म ती सबै आदिवासी जनजाति समुदायहरू, गैर आदिवासी रतुवामाईवासी तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि शुभकामना एउटा कुनै पनि जातिको एउटा समुदायको सांस्कृतिक पहिचान बाँचिराख्यो भने आज विभिन्न जात जातिको हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू यहाँ हेर्ने मौका अवसर पायौँ। भोलिको दिनमा भोलिको पुस्तालाई पनि हामीले यो एउटा सम्पत्ति, यो सांस्कृतिक सम्पत्ति हस्तान्तरण गरेर जानुपर्नेछ। त्यसको निमित्त पनि हामी अन्य समुदायका मान्छेहरूले पनि त्यसको निमित्त शुभकामना दिनुपर्नेछ। मैले शुभकामना दिन चाहन्छु। र एउटा कुरामा म आफै गौरवान्वित छु कि यहाँको जनप्रतिनिधि हुँदाखेरि मेरै नेतृत्वमा यहाँको आदिवासी जनजाति महासंघ गठन भयो र त्यसको छाता मुनि रहेर हामीले विविध कार्यक्रमहरू गऱ्यौँ कि जनजातिहरूको भाषा संस्कृति लोप नहोस्, हराएर नजाओस्, या फरक समुदायको मान्छेले पनि त्यो आदिवासी जनजाति समुदायको संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्न सकौँ भनेर हामीले त्यस खालको कार्यक्रमहरू ल्यायौँ। आदिवासी जनजाति किन भनियो होला? मलाई लाग्छ आदिवासी जनजातिहरूको छुट्टै पहिचान, छुट्टै संस्कृति, छुट्टै संस्कार, छुट्टै भाषा, छुट्टै रीतिरिवाज भएको हुनाले आदिवासी जनजाति भनेर भनिएको हो। त्यसैले यो हाम्रो यो हामी रतुवामाईमा बस्ने, हामी नेपालमा बस्ने सबै समुदायको साझा सम्पत्ति हो। यसको संरक्षण सम्वर्धन गर्न जरुरी छ। त्यसको पहलकदमी हामीले 74 सालमा निर्वाचित भएदेखि हामीले सुरु गऱ्यौँ कि आदिवासी जनजातिहरूको जन्मदेखि मृत्युसम्मको कर्म कसरी गर्ने, त्यो हामीले बिर्सँदै बिर्सँदै आइरहेका थियौँ। हामीले एक एकजना प्रत्येक जातिको एक एकजना कुल गुरु जसले चाहिँ जन्मदेखि मृत्युसम्म हुने सम्पूर्ण आफ्नो क्रियाकलापहरू चाहिँ आफ्नो भावी पुस्तालाई या आफ्नो जातीय समुदायमा फेरि पनि जगेर्ना गर्न सकोस् भनेर हामीले त्यस खालको अभियान सुरु गऱ्यौँ। सँगसँगै अन्य सांस्कृतिक सम्पदाहरू, हाम्रो महाराज थानहरू होइन, हाम्रो साकेला थानहरू लगायत विविध पक्षमा चाहिँ हामीले धेरै कामहरू गर्दै आयौँ। र आज जसरी एउटा साझा फुलबारीको रूपमा हामीले यो मञ्चलाई देख्ने अवसर पायौँ, म आग्रह र अनुरोध गर्न चाहन्छु कि भोलिको दिनमा पनि भोलिको पुस्ताले पनि यसलाई चाहिँ निरन्तर निरन्तर रूपमा चाहिँ देख्न पाओस्। म यही शुभकामना र अपेक्षा पनि गर्न चाहन्छु। र अन्त्यमा आज यो बृहत भेला यो इटहरा बजारमा भएको छ। मैले धेरै गैर आदिवासी समुदायका आदरणीय आमा बुवाहरूलाई पनि देखिरहेको छु। यसरी नै सौहार्दपूर्ण रूपमा एउटा भातृत्वपूर्ण रूपमा यो रतुवामाईवासीको एकता भोलिको दिनमा पनि कायम रहिरहोस् भन्ने कुरा तपाईँहरूको बिचमा राखेर म फेरि पनि सम्पूर्ण आदिवासी गैर आदिवासी सबैजनालाई आजको यो विशेष दिनको शुभकामना दिएर मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सत्य तथ्य समाचारको लागि नेपाल दृष्टि च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियो जानकारीको लागि छेउमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला।